नेपालमा पाइने पाटेबाघ विश्वका अन्य 12 मुलुकमा पाइन्छ। सन् 2010मा रसियामा भएको सम्मेलनबाट आगामी 2022 सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउने विषयमा नेपाल सहितका देशले प्रतिबद्धता जनाएका थिए। वर्षेनी नदीमा आउने बाढी तथा वासस्थानका कारण बाघ संरक्षणमा चुनौती देखिएको छ।
बाघको लागि अब सबभन्दा ठुलो चुनौती बाढी देखिएको छ, जुन हामीले 74 सालको बाढीलाई पनि हेर्न सक्छौँ। बाढीले निकुञ्जको मुख्य आहार प्रजातिहरू पाउने क्षेत्रको वासस्थान खराब गरिदिने भएको कारणले गर्दाखेरि बाघका आहार प्रजाति जुन चितल लगायत वन्यजन्तुलाई असर पर्ने बित्तिकै त्यसको डाइरेक्टली असर बाघको सङ्ख्यासँग हुने भएको कारणले गर्दा पहिलो चुनौती त्यो छ।
नेपालमा रहेका 121वटा बाघलाई 250 पुर्याउने लक्ष्यसहित प्रगति भइरहेको छ। देशभरिको गणना अनुसार बाघको सङ्ख्या बढेर 235 पुगे पनि चितवन राष्ट्रिय निकुञ्जमा भने 120बाट घटेर 93मा सीमित भएको छ।
वासस्थानको व्यवस्थापन र गाउँलेहरूसँग भएको द्वन्द्वलाई अलिकति न्यूनीकरण र यसको लागि जहाँसम्म मलाई लाग्छ जनतामा, गाउँलेहरूमा जो व्यक्तिहरू वनको छेउमा बस्नुहुन्छ उहाँको लागि एवारनेस, एउटा जागरुकता ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
राष्ट्रिय बाघ गणना 2018को प्रतिवेदन अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 तथा शुक्लाफाट राष्ट्रिय निकुञ्जमा 16 बाघ भेटिएका थिए।
बाघ भन्ने बित्तिकै के हो भने यो पारिस्थितिकी प्रणालीको सबैभन्दा माथिल्लो खाद्य श्रृङ्खला भन्छ हामीले, त्यसको सबैभन्दा माथिल्लो तहमा रहेको जनावर हो। र यो जनावर जोगाउनु भनेको चाहिँ यसले त्यो पारिस्थितिकी प्रणालीको तल रहेका सबै जनावरलाई चाहिँ जोगाउनलाई चाहिँ सहयोग गर्छ अथवा यसले चाहिँ एउटा ब्यालेन्स को रूपमा क्रिएट गर्छ।
चितवन राष्ट्रिय निकुञ्ज बाघका लागि उपयुक्त स्थल हुँदाहुँदै पनि गत वर्ष विभिन्न कारणले 8वटा बाघ मरेका छन्। बाघ संरक्षणका लागि सरकार र समुदाय सबैको भूमिका महत्त्वपूर्ण देखिन्छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।